5 मिनट। यसपछि माननीय डाक्टर मिनेन्द्र रिजाल।
सम्माननीय सभामुख महोदय, आज हामी यो अवस्थामा जनता सडकमा आतङ्कताई भइरहेका छन्। देशको प्रतिपक्षमा रहनुपर्ने दल पुस 5 को घटना बिर्सिएर, जेठ 8 को घटना बिर्सिएर एमसीसी जस्तो विषयलाई टेबुल भइरहेर छलफल भइरहँदा जिम्मेवार रूपले अर्को महाकाली सन्धि बन्न नदिन रोक्नको बापत कथित सांसदहरूलाई गैर सांसदलाई बहिष्कार गरौँ भनेर नाटक मञ्चन गरिएको अवस्थामा यो टेबुल भएको छ। मलाई लाग्छ यसमा घोर आपत्ति छ। कम्तीमा पनि यस्तो सडक र सदन दुईटैतिर यो अवस्था भएको बेला सम्माननीय सभामुखज्यूले, सम्मानीय प्रधानमन्त्रीज्यूले यो विषय टेबुल नगरेको भए राम्रो हुन्थ्यो भन्ने ठान्दछु। यद्यपि नेपालको स्वतन्त्रता, सार्वभौम भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदाय राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध र निर्देशक सिद्धान्तले निर्देशित समेत गरेको र यो एउटा परियोजना, सम्बन्धित परियोजना व्याख्यात्मक घोषणा गरेर पास गर्ने भन्ने विषयमा स्वाभाविक रूपले अहिले पनि सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छौँ। हामी यो देशभरिका सम्मानित जनताका भोटले सर्वोच्च स्थानमा उभिएर आज यो देशलाई एउटा परियोजनाले यो या त्यो रूपमा हामीलाई उभ्याइदिएको छ। जुन परियोजना आज यति परिपक्व भएर आयो, यो देशको राष्ट्रियतालाई हल्लाउन सफल भएको छ, यो देशका राजनेतालाई हल्लाउन सफल भएको छ। होइन भने अन्तर्राष्ट्रिय सम्बन्ध कायम भइरहँदा, अन्तर्राष्ट्रिय मर्यादा कायम भइरहँदा, पञ्चशीलताका आधारमा कूटनीतिक मर्यादालाई नाघेर विदेश मन्त्रीले यो देशको प्रधानमन्त्रीलाई फोन मार्फत धम्क्याउने प्रवृत्तिको समेत घोर आपत्ति गर्दै स्वाभाविक रूपले यस्तो बेला टेबुल भएको, छलफलमा भएको यो परियोजना अहिले पनि नेपालको हितमा छ कि छैन भन्ने ध्यान आकर्षण होस् भन्दै व्याख्यात्मक घोषणा गरेर पास गर्ने या नगर्ने भन्दा पनि यस्ता खाले अनुदानले एकपटक फेरि पनि स्वाभिमानी नेपालीको उच्च शिर हुने गरी हामी यस्ता विषयमा एकबद्ध भएर अगाडि बढौँ भन्ने चाहन्छु। धन्यवाद।